नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटन भए पश्चात अहिले दलहरू सडक आन्दोलनमा छन्। दर्शकवृन्द, विभिन्न दलहरू अहिले हरेक दिन जस्तो सडक आन्दोलनमा देखिएका छन्, कहिले कसको नाममा, कहिले कसको नाममा। हिजो मात्र हामीले एउटा दल सरकारभित्रै केही समय अगाडि रहेको एउटा दलको आम हडताल मात्र के झेलेका थियौँ। अब यति बेला सरकार समेत पनि सडकमा उत्रिएको छ जनसभाको डाममा। भर्खरै केही समय अगाडि मात्रै जनसभा सकिएको छ र प्रधानमन्त्रीले भनिरहनु भएको छ कि अब 1 गते बुटवलबाट, फेरि 4 गते विराटनगरबाट भन्दाखेरि सरकार पनि पहिलो पटक यसरी जनसभा गर्दै सडकमा उत्रिएको छ। दर्शकवृन्द, अब मुलुक कता जान्छ? आजको विषय यही हुनेछ। यो अवस्थामा मुलुक कता जान्छ? र दर्शकवृन्द, माघ 19मा बख्तरबन्द गाडी, सेनाका बख्तरबन्द गाडीहरू समेत पनि सडकमा देखिए हो। दर्शकवृन्द, मूलत आज हामी यिनै पेरिफेरीमा कुराकानी गर्छौँ। यसका लागि आज हामीले नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी प्रेम सिंह बस्न्यातलाई निम्त्याएका छौँ। उहाँको विभिन्न आर्टिकलहरू तपाईँले हेर्नुभयो होला, धेरै किताबहरू लेख्नु भएको छ। फेरि एउटा नयाँ किताब उहाँले ल्याउँदै हुनुहुन्छ, Military History and Heritage of Nepal, केही समयपछि प्रकाशित हुने भनेर भन्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रम।
मेरो सम्पूर्ण दर्शक नमस्कार।
जर साहब, धेरै मैले ब्याकग्राउन्ड धेरै राखेँ। अब तपाईँ धेरै लेख्नुहुन्छ, आर्टिकलहरू लेख्नुहुन्छ, किताबहरू लेख्नुहुन्छ, राजनीतिका विषयमा कुराकानी गर्नुहुन्छ। अब साँच्चै के देख्नुभयो? भर्खर प्रधानमन्त्रीको पनि केही समय अगाडि सुन्नुभयो, अब मुलुक कालो सुरुङतर्फ लागेको हो भन्ने कुरा आकलन गर्न सकिन्छ?
अब सबैभन्दा पहिला यो आज हुने प्रधानमन्त्रीको सम्बोधनमा यो नेपाली जनताको धर्मभीरु जनता जो सनातन धर्म मान्दै आएका छन्, धेरै छन्। यहाँलाई थाहा प्रतिशतै गर्ने हो भने 80, 85, 70 कति हो अब अहिले, अब भनौँ यी जनताहरूबाट थुप्रैको आशा के थियो भन्दा वर्तमान प्रधानमन्त्रीले यो धर्मनिरपेक्षलाई यो सापेक्ष बनाउलान् भन्ने धेरैको आकलन थियो, सबैको यही थियो। र अब मैले अहिले देखेँ, अहिले उहाँले जुन अन्तिम घोषणा गरेर जानुभएको छ, म राजा फर्काउनु होइन, यो गणतन्त्र, यो लोकतन्त्र, यो प्रजातन्त्रलाई म अगाडि बढाएर जान्छु भन्नुभयो। अब ठिक छ, यसमा हाम्रो भनाइ केही छैन। र जुन प्रधानमन्त्रीको एउटा भनाइ रह्यो, एउटा शान्त रहेको स्थिति थियो, यो दुईटा पुष्पकमल दाहाल भर्सेस केपी शर्मा ओलीको जुन अहिले एउटा द्वन्द्वमा धेरै समूह चुबलाएर बसेका छन्। यहाँ पूर्व राजा पक्षकाहरू, धर्म पक्षकाहरू र अरू पनि चुबलाएर बसेको कारण प्रधानमन्त्री ओलीका कुनै मन्त्रीले, मलाई लाग्छ शिक्षा मन्त्रीले ओलीले कुनै न कुनै ठुलो कुरा घोषणा गर्दैछन् भनेर भन्दै हिँडेका थिए। भन्दा मान्छेहरूको के हुन्छ भन्दा जो अन्यायमा परेका छन्, हेर्नुहोस्, जो तलतिर परेका छन्, किन भन्दाखेरि धन मात्रै अन्याय होइन, धर्म संस्कार संस्कृति पनि हो। हेर्नुहोस्, अफ्रिकामा मुठीभरका गोराहरूले तपाईँको चाहिँ करोडौँ करोडौँ कालाहरूमाथि अन्याय गरे, शासन गरे, त्यो एउटा पक्ष थियो। तामिल र यो सिंहालिजहरूको जुन के छ त, यो श्रीलङ्काको प्रब्लम के थियो, अहिले बर्मामा के छ त प्रब्लम भन्दा यो धर्म संस्कार संस्कृति अन्डरमाइन गर्नु हुँदैन। यो टोलीलाई जुन यो 72को संविधानपछि जुन अन्याय गरिएको छ सनातन धर्मावलम्बीहरूलाई, हेर्नुहोस्, जबरजस्ती ओभरनाइट गरिएको छ। यो अन्यायलाई यो वर्तमान प्रधानमन्त्रीले कुनै कुराले एड्रेस गर्छन् भनेर जनता अहिले चुप थिए, तर यिनले बोलेनन्। र यिनका मन्त्रीहरूले जुन उद्घोष गरे केपी ओलीले के के नै ल्याउँछन् भनेर, तर यो सबै झुट रहेछ। र अर्को कुरा के म भन्छु भन्दा यी देश
समय अलि चाँडो भयो कि जर साहब, तपाईँले भन्नुभयो जस्तो हो, उहाँले अलिकति इन्डिकेसन त दिनुभयो। अहिले हामी
होइन, अब यहाँ सुन्नुहोस्, अब के हुन्छ भन्दाखेरि त्यो भोको मान्छेहरूले भोक लाग्यो भन्न पाउनुपर्छ।
हेर्नुहोस्, र जुन अहिले उहाँले राजदरबारको अगाडि ड्यास बनाएर भाषण गरेको अर्थ दुनियाँ लगाएका थिए, पत्र पत्रिका लगाए, विज्ञ विद्वानले लगाए भन्दाखेरि, र उहाँले चाहिँ अब मैले देखेँ उहाँको बोलाइ चाहिँ त्यो रातो टोपी लगाएका उहाँका कार्यकर्तालाई उक्साउने मात्रै, कार्यकर्ताले ताली पिटे मैले देखेँ अहिले टेलिभिजनमा, अब वाह वाह खाए, उहाँ आफै जोसिनुभयो, कार्यकर्ता जोसिए, त्यो रातो टोपी लाएर चाहिँ बस्नेहरूले ताली पिटे त्यति होइन, यति देखियो।
एकछिन भावुक पनि हुनुभयो प्रधानमन्त्री,
किनभने उहाँहरूको अर्को पार्टीले पनि, अर्को पार्टी होइन अर्को तर्फले पनि यही गरिरहेछ, उहाँभित्रका चाहिँ भनौँ न तपाईँका चाहिँ भागभन्डा नमिलेका नेताबिचले यसरी नै यो समूह बनाएर गरिरहेछन् भन्दा अब देश कता जाने भन्दा पनि देश त हामीले दुःख पाइसक्यौँ।
उहाँभित्रको पार्टी भनौँ न।
हेर्नुहोस्, यो आफ्नो पार्टीको व्यवस्थापन गर्न नसक्ने अध्यक्षहरू, पार्टीभित्र मिलेर बस्न नसक्ने अरू उपाध्यक्ष के हुने यो नेकपाहरू, यिनीहरूलाई लाज हुनुपर्छ। हामीले हेर्ने अहिलेसम्म निर्वाचन आयोगले यो नेकपा फुट्यो भनेर घोषणा नगर्नु चाहिँ एउटै हो यिनीहरू, अहिले पनि झन्डा एउटै छ, यिनीहरू एउटै छ, खानेमुख एउटै छ भन्दा यिनीहरू लाज शरम नभएको म भन्छु तपाईँको केपी शर्मा ओलीदेखि लिएर माधव कुमार नेपाल, झलनाथ खनाल, यो पुष्पकमल दाहालहरूलाई लाज हुनुपर्छ।
अहिलेसम्म एउटै चुनाव चिन्ह लिएर आमसभा गरेर
त्योभन्दा ठुलो लाज कसलाई हुनुपर्छ यहाँ? यिनका पछाडि तपाईँका झोले झन्डे भएर हेर्नुहोस्, अहिले यो देख्छु अन्तिम फोटो हेर्नुहोस् यहाँनिर, यो कतातिर यो रातो टोपी लगाएर यत्रो आज पनि तपाईँको आज पनि बाटाभरि टोपी कसले किनिदियो?
यता यता जस यता क्लोज।
यिनीहरूलाई गाडीमा ल्याउन पैसा कसले दियो? यिनीहरूलाई खाना कसले दियो? 10-10 लिटर तेल हिजोदेखि बाँडिएको थियो सरकार पक्षबाट कसले दियो? तपाईँको कर्णालीका जनताले एक मुठी पिठोको रोटो खान नपाएर मरिरहेछन्। देशको तपाईँको सर्वस्व यिनीहरूले लुटिरहेछन्। यत्रा तिक्रेहरू कुनै तपाईँको एउटा नेताको नाममा यी तिक्राहरू पछि लागिरहेछन्। अर्कोतर्फ हेर्नुहोस्, हिजो अर्को प्रचण्ड भन्नेको चाहिँ पछाडि लाएर तिक्रेहरू तपाईँको व्यापारीसँग पैसा उठेर भ्रष्टाचारीहरूको पैसा लिएर आएर फेरि हिजो तिक्रेहरूले हेर्नुहोस्, यो ट्याक्सी ड्राइभर हेर्नुहोस्, यिनको नाम रहेछ निरज बानिया, यिनको ट्याक्सी नम्बर 1877। यिनलाई हिजो ट्याक्सीभित्र राखेर जिउँदै आगो लगाइदिएर यिनको पछाडिपट्टि पोलेको छ। हेर्नुहोस्, यिनको श्रीमतीहरू यिनको आफन्त रोएको देख्दाखेरि हेर्नुहोस्, यो गुन्डागर्दी फेरि के फेरि तपाईँको यो त्यो पुरानो आतङ्ककारी युद्ध फेरि सुरु भएको त्यो देशमा। यी तिक्राहरू फेरि यिनीहरूलाई नेपाली हेर्नुहोस् भन्न पनि लाज लाग्छ। यिनका भात खाएर, यिनका मात खाएर हेर्नुहोस् फेरि यो देशमा एउटा ओलीको नाममा अर्को प्रचण्ड र त्यो चाहिँ माधव कुमारको नाममा यी तपाईँको यी हाम्रा युवा भन्ने तिक्राहरू देख्दाखेरि लाज लाग्छ। हेर्नुहोस्, यो देश कसले बनायो? यत्रा तिक्रेहरू त्यो 20 वर्ष 19 वर्षको राजा पृथ्वीनारायण शाह, 15 वर्षको अमरसिंह थापा, त्यो जङ्गबहादुर पनि हेर्नुहोस् 28-29 वर्षमा त्यसले धेरै गरेको थियो। हाम्रा तिक्राहरू राता र पहेँला काला लुगा लगाएर देशको सम्पत्ति खाएर यस्ता तपाईँका चाहिँ फट्याहरूको पछाडि लाग्छु। धिक्कार छ नेपाल आमा, यो देशमा अब भोलि के हुन्छ भन्न सकिँदैन। कसैले तपाईँको त्यहाँ राष्ट्रिय झन्डा देख्नुभयो? यत्रो टोपी लाउने तिक्रेहरूसँग पार्टीका झन्डा छन्, पार्टीका झन्डाका माथि उफ्रिएर प्रधानमन्त्री उफ्रिरहेका छन्।
माथिको फोटो चाहिँ तपाईँले के राख्नु भएको थियो?
अब यो हेर्नुहोस् यहाँनिर अर्को तिक्रो हेर्नुहोस् यहाँनिर आई, यिनका नाम प्रचण्ड, यिनका नाम प्रचण्ड, पुष्पकमल दाहाल, छविलाल हेर्नुहोस् यहाँ।
यता
यी चाहिँ तपाईँको ट्याक्सी जलाउन लाउने, तपाईँको टाउको फुटाउन लाउने हेर्नुहोस् दाहिने बायाँ यही खड्ग प्रसाद ओली प्रधानमन्त्रीले त्यहाँ इन्सपेक्टर हेर्नुहोस् गार्ड दिएको छ त्यहाँ। त्यहाँ नेपाल सरकारको बन्दुक दिएर सुरक्षा दिएर तपाईँको चाहिँ टाउको फुटाउन ट्याक्सी जलाउन यही सरकारले अभिप्रेत गरेको छ त। यसमा खड्ग प्रसाद ओलीको तागत छ, रामबहादुर थापा बादलको तागत छ, यो आइजिपीको तागत छ, यसो दिन पाइन्छ?
ठिक हो। यो सम्बन्धमा प्रधानमन्त्रीले हिजो यसको जवाफ त दिनुभयो होइन, बन्द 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 गराएको
जवाफ दिएर हुँदैन। यो हेर्नुहोस्, केपी ओलीको दोहोरो चरित्र भन्छु म। राज्यको शक्ति प्रयोग गरेर त्यही बन्दुक तपाईँको दिएर देशको संविधान तपाईँको सरकारको विरोध गराएर ट्याक्सी जलाउने तपाईँको मान्छेको टाउको फुटाउन
तपाईँको भनाइको मतलब अब उहाँ प्रचण्डलाई फुलीसहितको सुरक्षा दिएर बन्द गराउन हिँडेकोमा तपाईँको आपत्ति भयो होइन?
इन्सपेक्टर छ भने इन्सपेक्टर हेर्नुहोस् यहाँ, हेर्नुहोस् यी फटाहरू भन्छु यो भएर। हेर्नुहोस्, हामी यी हाम्रा युवा तिक्राहरूलाई फोकट्या खाना पाएपछि अनि हाम्रा सुरक्षाकर्मीहरू तपाईँका लैबरी लैमा गिन्ते भएर हिँडेपछि यो पनि तरिका हो एउटा। हेर्नुहोस्, मैले देखाएँ हाम्रा तिक्राहरू यहाँनिर काहीँ नेपालको झन्डा छ यहाँ।
ठिक छ। अब जस्तो अब भनौँ वास्तवमा के छ, अब मुलुक मुठभेडतिर गयो भन्ने तपाईँको आकलन हो?
अब हेर्नुहोस्, यो सुन्नुहोस्, यहाँनिर के थियो। अब यहाँनिर दुई थरी तिक्राहरू छन्। हेर्नुहोस्, यहाँ एउटा तिक्रा युथ फोर्सको नाममा जन्मेका छन्, पुरानो नेकपा भित्रका पूर्व एमाले। अर्का तिक्रा छन् वाइसिएलका नामका। यी दुईटा तिक्राहरू उतिखेर पनि तपाईँको एक्लै अर्कालाई मार्ने, ठोक्ने, जहाँ जहाँ पिट्टापिट यिनीहरू, उसले उसलाई पिट्ने, उसले उसलाई पिट्ने। यी तिक्राहरू कोही सांसद भए, कोही मन्त्री भए, कोही के के भए, के के भए, यिनीहरू अहिले अरबपति करोडपति भन्दा यी तिक्रा बिचको अब यहाँनिर फेरि मारपिट हेर्नुहोस्, यो मारपिटले के हुन्छ अब यहाँ?
यो भनेको मतलब तपाईँको खान नपाएर, प्रयोग गर्न नपाएर, शक्तिको प्रयोग गर्न नपाएर लडेका हुन्
यो राजनीतिको लागि होइन। हेर्नुहोस् यहाँनिर यी यिनीहरूलाई देशको माया छैन। यिनीहरूलाई गिट्टी बालुवाको तपाईँको त्यो क्रोसर राखेर हुन्छ, मान्छे बेचेर हुन्छ, के गरेर हुन्छ, यिनीहरूले देश बेचेर हुन्छ, खाएर हुन्छ। यी दुई थरी तिक्राहरू अहिले यिनीहरू भिड्दैछन् ठाउँ ठाउँमा, देशको लागि होइन। एउटा केपी शर्मा ओलीको टाउको झुन्याएर एउटा थरी तिक्राहरू घुप्दैछन्, अर्कोतिर फेरि हिजो मैले देखेँ पूर्व माओवादी मन्त्री भइसकेकाहरू जिन्दाबाद र मुर्दाबाद। ती तिक्राहरूलाई डर छ, अब जेल जान्छु पनि डर छ, पैसा खान पाइँदैन पनि डर छ। ल, नेपालको लागि यिनीहरूले के चाहिँ बोले यी तिक्राहरूले? हेर्नुहोस्, त्यो भएको हुनाले मेरा देशका प्रधानमन्त्रीले एउटा समूहमा एउटा राष्ट्रिय झन्डा तपाईँको खडा गर्न नसकेर फुर्ती लाएर तिनी चाहिँ अरूको पार्टीको झन्डामा रमाउँछन् भने तपाईँ के राष्ट्रवादी भन्नुहुन्छ मेरो देशको प्रधानमन्त्रीलाई?
होइन? अघि केही समय अगाडिको जज साहब, जस्तो अघि प्रधानमन्त्रीले त धेरै कुरा गरे, मैले त यति धेरै विकास गरेँ, विकास गर्न दिएन, मलाई हटाए भनेर भन्दै हुनुहुन्थ्यो नि, हटाउन खोजिरहेछन् भन्दै हुनुहुन्थ्यो। योभन्दा अगाडि पनि यसरी नै हटाए, विकास गर्न खोज्दाखेरि हटाए, यो पटक पनि त्यही
हेर्नुहोस्, एउटा कुरा हेर्नुहोस्, इनका कुरा त्यही धरहरा, त्यही रानी पोखरी, त्यही सडक बाल बालिका यिनले बोल्ने त्यति हुन्। ल्याउँदैछु गर्दैछु। अब यो हेर्नुहोस्, रेला आयो के क्या, हेर्नुहोस्, यी ओलीलाई यिनका बखमफुसे कुरामा कुरै नगरौँ, तर यिनलाई एउटा यति मात्रै म मान्छु, यिनी यति मात्रै यिनको के गट्स रहेछ भन्दा त्यो पुष्पकमल दाहाल, छविलाल दाहाल, प्रचण्ड, यो तिनवटा नाम भएको व्यक्तिलाई पनि यिनले तह लाएका छन्, जुत्ता लाएका छन्। यति चाहिँ मान्नुपर्छ। यत्रा मान्छे मारेर यिनका 8-9 जना परिवारहरू छविलालका सबै, कोही सांसद, कोही मन्त्री, कोही के, सबैबाट पैसै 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 पैसै, यत्र 17,000 मारेर दुनियाँ विधवा बनाएर, अनि यिनका अर्दली जति अहिले कोही के मुख, कोही के मुख, कोही मन्त्री, सबै छविलाल दाहालका अर्दली थियो नि त्यतिखेरका। हेर्नुहोस्, म अहिले नाम लिन्न, यी अर्दली जति सबै फेरि मोजमस्ती गरेर बस्दा भन्दाखेरि यस्ता यो जुन म नेता प्रजातन्त्र दिन्छु भन्ने छविलाललाई एउटा यिनले चाहिँ जुत्ता लाउन सकेका छन्। अब यति चाहिँ यिनको तागत रहेछ, यतिलाई चाहिँ अब के भन्ने, यो मान्नै पर्ने भयो।
हो। यो तपाईँले भन्नुभएको जस्तो जुत्ता लगाउन कसरी सके त?
हेर्नुहोस्, होइन,
नेपाली सेनाको साथ छ, प्रहरीको साथ छ, सरकार के छ, सुरक्षाकर्मीको साथ छ,
अब यस्तो छ हेर्नुहोस्, अब यस्तो छ यहाँनिर हेर्नुहोस्, यहाँनिर के छन् भन्दाखेरि यिनलाई एउटा सबभन्दा ठुलो साथ राष्ट्र प्रमुखको रह्यो। हेर्नुहोस्,
त्यो एउटा छँदैछ।
कानुनी रूपले, संवैधानिक रूपले यिनले पटक पटक त्यो ठाउँमा सायद दलनाथ भएका भए, त्यो ठाउँमा नेपाली काङ्ग्रेसको राष्ट्रपति भएको भए सायद ओलीको प्रधानमन्त्रीत्व अहिले यतिखेर यिनी बुबु भएर कहाँ पुगिसक्थे होलान्। सबभन्दा ठुलो उनको शक्ति त्यहाँ रहेको छ। र अब यिनले यताउति गरेर अब नेपाली सेना, नेपाल प्रहरी होइन, उहाँ हुनुहुन्छ, अब त्यो हुनुहुन्छ।
नेपाली सेना परम सेनाधिपति त उहीँ हुनुहुन्छ क्यारे होइन?
अब यसो मैले नेपाली सेनालाई यतिखेर म जोडिहाल्दिनँ, कुरा बुझ्नुहुन्छ भन्दाखेरि
अनि अस्ति यो बख्तरबन्द गाडीको विषयमा पनि अलिअलि मानिसहरूले माघ 19लाई नै पारेर गरे देखाए भनेको छ नि, यसको विषयमा चाहिँ के हो जसमा यो चाहिँ के लाग्छ?
होइन, यो चाहिँ के थियो भन्नुहुन्छ भन्दाखेरि यो गरिखाने लेखिखाने एउटा हाम्रो मिडियाहरू र हाम्रा विज्ञ छन् यहाँ, युट्युबरले दिएका विज्ञहरू, कोही सुरक्षा विज्ञ, कोही के विज्ञ, कोही युट्युबरले दिन्छ नि। अहिले मैले अन्त बोलिसकेँ, अरू देशमा विज्ञ हुनलाई तपाईँलाई राज्यले दिन्छ। हाम्रा देशका यी च्याउ जस्ता विज्ञ यिनीहरूले सङ्ख्या गर्नुपर्छ भनेर मैले धेरै लेखेको बोलेँ, के पनि होइन। सेनाले आफ्नो क्यालेन्डरमा रहेको एक्सर्साइज थियो यो। मैले 40 सालमा जागिर खाँदाखेरि आएको यो एपिसीहरू हो, बख्तरबन्द गाडी हुन्, आउँदै रहे आउँदै रहे आउँदै रहे।
अब मेकनाइज इन्फेन्ट्री भन्ने एउटा अहिले पैदल सेना खडा भएको छ, उनीहरूले आफ्नो क्यालेन्डरमा राखेर गरेको एक्सर्साइज हो। हेर्नुहोस्, सेनाले तपाईँको चाहिँ नेपाल सरकारसँग स्वीकृति लिएर प्रहरी प्रशासनसँग तपाईँको जानकारी गराएर ब्ल्याक एन्ड व्हाइटमा उसले म गर्दैछु भनेर पत्रकारलाई खबर गरिसकेपछि त्यहाँनिर ग्रे एरिया कहाँनिर रह्यो? त्यहाँ सेनाले तपाईँको माघ 19 कि माघ 24 कि राजा ल्याउने अथवा के ल्याउने भन्ने कुरोसँग कहाँनिर रह्यो? हेर्नुहोस्, यी चाहिँ यी होइन, यो सेनालाई
यी आशंका मात्रै हुन्। माघ 19मा बख्तरबन्द गाडी चल्नु, आज एक हिसाबले प्रधानमन्त्रीको दरबार अगाडि चाहिँ नि त्यत्रो जनसभा गरिनु होइन, अनि अलिकति तपाईँले भनिहाल्नुभयो शिक्षा मन्त्रीले अलिकति केही कुराहरू अलिकति उक्काएका थिए भन्ने पनि कुरा आयो। त्यसबाहेक मुलुकलाई अलिकति हिन्दू राष्ट्र चाहिँ घोषणा गरिहाल्छन् कि राजा नै ल्याइहाल्छन् कि भने जस्तो भयो भने पशुपति जानु, यी सबै कुरा चाहिँ कोइन्सिडेन्टली मिलाए मात्रै हुन्,
पशुपति जानु प्रधानमन्त्रीको हो। यो मैले खड्गप्रसाद ओलीजीको विषयमा नेपालको प्रधानमन्त्रीलाई भन्नु केही पनि छैन, तर खड्गप्रसाद ओली भन्ने व्यक्तिको यो यिनी चाहिँ कस्तो भन्दा यी कता जान्छन् भन्ने कुरो ठेगान छैन। हेर्नुहोस्, यिनले जुन पशुपतिमा गएर एउटा विवाद देखाए, त्योभन्दा अगाडि राम मन्दिरको विषयमा बोले, त्यसपछि यो दरबार अगाडि यिनले बोले, अनि यिनका मन्त्रीलाई बोल्न लाउँछन् यिनले, के के नै ल्याउँछ भनेर आखिरी हात्ती आयो हात्ती आयो फुस्सा। यो चाहिँ के थियो भन्नुहुन्छ भन्दाखेरि मलाई लाग्छ यो राजसंस्था भन्ने शक्ति ठुलो छ देशमा, धर्म भन्ने शक्ति ठुलो छ देशमा, यिनीहरूको अलिकति यिनीहरूलाई प्यासिफाई गर्ने, यो शक्तिलाई फेरि प्रचण्ड भन्ने व्यक्तिपट्टिको नलागोस् भन्ने, अब यो यिनले सेग्रिगेट गर्नको लागि गरेको एउटा मनोवैज्ञानिक एउटा खेल, अर्को चिजमा म षड्यन्त्र जस्तो देख्छु। यिनले जुन भुलभुलैया गराएर पशुपतिमा गएर एउटा हिन्दू धर्मावलम्बी अथवा सनातन धर्मावलम्बीलाई भुलभुलैया गरेका छन्, यो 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 तपाईँको राजदरबार अगाडि देखाउने यो चिजहरूमा चाहिँ यिनीको चाहिँ कस्तो छ भन्दाखेरि
सङ्केत केही होइन
अब मैले अब अलिकति केही मैले पनि हो कि जस्तो मलाई पनि अलिकति तपाईँको उ थियो, तर यिनी कोबाट निर्देशित छन्, यिनी कोबाट परिचालित छन्, यिनले के गर्छन् भन्ने कुरो चाहिँ यो गाह्रो छ।
लागेको थियो।
हेर्नुहोस् यो चिजहरू, किन भन्दा तपाईँले भैँचालो आएको 2000 यो कति साल, यो हाम्रो 72 सालको लाग्छ मलाई, त्यो दिनको तपाईँको परिघटना हेर्नुहोस्। अब यिनले कहिले चाइनालाई उचाल्दैका छन्, इन्डियालाई पछार्दैका छन्, कहिले इन्डियालाई उचालेर चाइनालाई पछारिरहेका छन्, कहिले वामदेवलाई उचालेका छन्, कहिले कसलाई पछारेका छन्, यहाँ कसलाई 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 हेर्नुहोस् है यहाँनिर भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि अब मैले भन्न सक्दिनँ। यो खड्गप्रसाद ओलीजीको चरित्र मैले हेर्दाखेरि चाहिँ अब यिनको चाहिँ यो लुक्लाको एयरपोर्टको वेदर हेर्नुहोस्, लुक्ला भन्ने हाम्रो छ सोलुखुम्बुमा, एकछिनमै तपाईँको प्लेन ग्लाइन्ड गर्न सकिन्छ, एकछिनमा सकिँदैन।
छिनछिनमा परिवर्तन
म चाहिँ यो यस्तो व्यक्तिको चाहिँ म एउटा मनोवैज्ञानिक पनि हुँ, सैनिक मनोवैज्ञानिक पनि हुँ म, तर यस्तो किसिमको यो चरित्रलाई चाहिँ मैले मूल्याङ्कन गर्न सकिनँ। यो it's very difficult भन्दा यी ओलीले के गर्छन् भन्न सकिँदैन, यिनले ढाँट्छन् यिनले धेरै। मैले आज साँच्चै भन्नुपर्दाखेरि आजको यिनको जुन यो सुरुको जुन इन्डिकेसन देखाएर अहिले हात्ती आयो हात्ती आयो फुस्सा जुन गराए, मलाई त के पनि छैन, तर धेरै समूहलाई यिनले हतोत्साहित बनाउने चाहिँ पक्कै हुन्।
बाँकी छ है। अब 1 गते चाहिँ नि बुटवलबाट बाँकी छ, फेरि विराटनगरबाट बाँकी छ भन्ने कुरा त गर्नुभयो नि त। भन्दाखेरि सरकार आफै पनि एक हिसाबले यत्रो जनसभा गर्दै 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 सडकमा गर्दै हिँडेको छ होइन, केही त इन्डिकेसन होला।
सुन्नुहोस्, यो उनको पार्टीको लागि गरिरहेछन् भने तपाईँको एउटा राष्ट्रिय झन्डा देख्नुभयो त्यहाँ, कसैको फोटो देख्नुभयो त्यहाँ? अनि रातो टाउको लाएर सूर्य र तपाईँको रातो चाहिँ एमालेको पार्टी झन्डा लाएर देशको तपाईँको सिंहदरबारको पैसा जति सबै यो तिक्रीहरूलाई खर्च गराएर यिनीहरूलाई तपाईँको बियर र चाहिँ तपाईँको गाडीमा हाल्ने तेल तपाईँको चाहिँ गाडीमा उछाएर के फाइदा भयो? तपाईँ बुटोल गर्नुहोस्, दिल्लीमा गर्नुहोस्, न्युयोर्कमा गर्नुहोस्, तपाईँ के मतलब हो यो?
ठिक छ, जस्ता अब अघि तपाईँले भन्नुभयो नि मुठभेड हुन थाल्यो होइन, मुलुकमा मुठभेड, अघि भन्नुभयो नि दुईवटा सेना छन्, दुईवटा जमात छन् तिग्रेहरू भनेर भन्नुभयो तपाईँले, सङ्केत गर्नुभयो दुईवटा होइन, पूर्व एमालेको एउटा होइन युथ फोर्स होइन, यी छन् नि, अनि यी दुईवटा छन्, यी दुईटाको मुठभेडको अवस्था एकले अर्कोलाई देखिने स्थिति त देखिँदैछ होइन।
वाइसिएल र यो अर्को के अरे यो युथ फोर्स, अहिले यो दुईटा जमिनमा आउने दुइटै हुन्, यिनीहरू फेरि रिकलिङ भइरहेछ हो।
भोलि त्यो स्थितिमा भयो भने प्रहरीले थान्न नसक्ने स्थितिमा पुग्यो भने सेना के गर्छ?
सुन्नुहोस् न, यो त नेपालका सुरक्षा अङ्गहरू तिनवटा आइजिपी, अनुसन्धान विभागको आइजी साहब, सशस्त्र प्रहरी जनपरिषद प्रधान सेनापतिजी, तपाईँहरूले टुलु टुलु हेरेर देशको सम्पत्ति तिक्रेहरूलाई तपाईँको एउटा प्रचण्डको चाहिँ समूहको नाममा, अर्को केपी ओलीको नाममा वार वार्ती तपाईँको व्यापारीको पैसा उठाएर, दुई नम्बरी व्यापारीको अर्को पैसा उठाएर अहिले अर्को टोलीले खर्च गरिरहेछ, अर्को सिंहदरबारको पैसा खर्च गराएर अर्को टोली गरिरहेछ। यो देशमा द्वन्द्व, यी 4-5 जना टाउकोलाई थुन्ने हो। अब के गाह्रो छ यो देशको लागि? समाउने यो पाता फर्काएर
त्यो स्थितितिर गएको जस्तो देखिन्छ।
के हो त यो? यस्तो नि हुन्छ यो? यिनीहरूले चाहिँ त्यो एउटा त्यो शक्तिको लागि, त्यो राजाले छोडिदिएको श्रीपेच लाउनको लागि यो दुईटा समूह अहिले वाइसिएल र तपाईँको युथ फोर्सलाई रिकलिङ गराएर, मुठभेड गराएर देशको सम्पत्ति बर्बाद पारेर फेरि चाहिँ तपाईँको के अर्को यहाँ चाहिँ ज्यान मार्ने उ गर्ने यहाँ। अब यहाँ हेर्नुहोस्, धेरैलाई पर्दैन। यहाँ जसोटा टाउकोलाई पाता फर्काएर थुन्ने हो, त्यही पार्टीका आउँछन् अरू पनि तपाईँको हो।
त्यो थुन्ने काम त गर्ने त अब
आँट गर्नु पर्यो, देश प्रेम हुनु पर्यो। यो चारवटा तिनवटा आइजिपी र प्रधान सेनापतिजी, तपाईँहरूको जागिर त हेर्नुहोस्, त्यो लैनो पाडोले पनि खान्छ। देश प्रेम हुनुपर्छ तपाईँसँग। यस्ता देश प्रेम नहुने, खालि सलाम ठोकेर तपाईँको बजेटको लागि यो त अति भएन।
त्यो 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 अवस्था देखिया छ र जर्सा होइन, त्यो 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 स्थिति देखिएको छ र
हेर्नुहोस् त, हेर्नु यहाँनिर प्रधानमन्त्रीले सडक कब्जा गरेर तपाईँको चाहिँ आफ्नो पार्टीका चाहिँ तिक्रेहरूलाई सम्बोधन गर्ने, अर्को टोली त्यसै गर्ने, देशमा तपाईँको कसैले केही मतलब नगर्ने, यही हो त यो देश।
होइन। यो तिनवटा अङ्ग, तिनवटा कि चारवटा अङ्ग त सरकारले सञ्चालन गर्यो भने नै चल्ने हो, सरकारको खेलाफ त चल्दैन होला।
सुन्नुहोस्, स्थायी सत्ता हुन्छ सधैँभरि हरेक देशमा। स्थायी सत्ता भनेको कर्मचारी हो त्यो, चाहे त्यो गैर सैनिक, चाहे प्रहरी, चाहे त्यो सेना हो। त्यो नियम कानुन त छ नि त्यहाँ। नियमभन्दा बाहिर जान साथ हेर्नुहोस्, प्रधानमन्त्री त के तपाईँले चाहिँ दक्षिण कोरियाको राष्ट्रपति जेलमा छन् होइनन् र अहिले कति थुन्नेका छन् भने त्यो नियम संविधान कानुनभन्दा बाहिर गएपछि मैले मेरो बाउलाई पनि डिबी लामाले, आइजिपीले, उतिखेर उनका पिताले देशको तपाईँको संविधान कानुन बाहिर कुरा गर्दाखेरि कसैले पक्रिन सकेन। त्यो मलाई लाग्छ डिबी लामा स्वर्गीय भएर गए, ती इन्सपेक्टर थिए, डिएसपी थिए, बाउलाई गएर पाता फर्काएर बन्दुक तारा तिनले लिएर आएका थिए नि त देशको लागि। चाहियो नि त त्यो गट्स। जागिर मात्रै खान्छ, जसले पनि खान्छ, लैनो पाडाले पनि खान्छ तपाईँको।
त्यो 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 गट्स भएका व्यक्तिहरू छैनन् अहिले सुरक्षा निकायमा
मैले त खोइ त अब आशा गर्छु अझै पनि यिनीहरूले देखाउलान्। नेपाल चाहियो, यो देश चाहियो, देश बचाउनु पर्यो हो। अनि यो चाहिँ हेर्नुहोस् त, यो तपाईँले आजको तपाईँको प्रधानमन्त्रीले गरेको कार्यक्रमलाई राष्ट्रिय झन्डा त्यहाँ कहाँ छ? त्यो राजा टोपी लाउनुभन्दा बाहेक त कसलाई सम्बोधन गरे यिनले?
होइन। अहिले त सूर्य चिन्हको झगडा छ नि त, निर्वाचन आयोगबाट सूर्य चिन्ह कसले लिने, त्यसैले अब
तपाईँको देश त्यो उहाँले त्यो बालुवाटार छोड्नु पर्यो, पार्टी मात्रै पनि जानु पर्यो। त्यो कता हो त्यो शेर्पाको चाहिँ त्यो बङ्गलामा चाहिँ बसिरहेको छ नि त अहिले, त्यो धुम्बराईतिर, त्यहाँ जानु पर्यो। त्यो चाहिँ के बालुवाटार त्यो नेकपाको त्यो पार्टी कार्यालय हो त्यो कति बर्बादी गरिरहेको छ, कसले बोल्ने यहाँ? यहाँका तपाईँका प्रोफेसरहरू रे यहाँका नारी समाज सबै कि त केपी ओलीका खाएर त्यो खेमामा अहिले कि अर्को चाहिँ तपाईँको खेमामा लाएर उता खाने।
भन्दाखेरि क्लियर मान्छे कोही छैनन्,
मेरो देश भन्ने मान्छे कोही रहन्न, कि मेरो नेकपा, कि मेरो एमाले, कि ओली, कि देउबा, कि प्रचण्ड। ल देश भन्ने मान्छे हेर्नुहोस्, अब देश नेपाल त बिर्सिसके जनताले। हेर्नुहोस्, यस्ता तिक्राहरू नेपालमा जन्मेर रहेर
खालि अँध्यारै मात्र छ मुलुकमा। अब उज्यालो, भोलिको दिन उज्यालो देखिने ठाउँ देखिने,
सुन्नुहोस्, अब उज्यालो तपाईँ कति हेर्नुहोस् न, कति उज्यालो कुर्ने हामीले हो त नि। तपाईँको 10 वर्ष आतङ्ककारी कारबाहीबाट कति मरे, त्यहाँबाट उज्यालो आयो भने त यो यस्तो यो औँसीको रात त जन्मे तपाईँले देख्नु भइरहेछ होइन र? यही पात्रहरू अहिले फेरि अर्को यिनीहरू युद्ध चाहन्छन्, द्वन्द्व चाहन्छन् देशमा। अनि कति के गर्ने त, कति खपेर बस्ने, कति सहेर बस्ने। हेर्नुहोस्, 5-6वटा टाउकालाई तपाईँको समातेर थुनेपछि यो देशमा 40 वर्ष ननागेको ल्याउनुहोस् युवाहरू। यो देश बनाउन कति टाइम लाग्दैन,
अब जनता जाग्ला नि त कुनै समयमा।
मरिसके जनता। यी यस्ता तिक्राहरूले टाउको उठाउन दिँदैनन् यहाँ। तपाईँलाई घर घरमा तपाईँको यहाँ ज्यान मार्ने धम्की आउँछ यहाँ यी तिक्राहरूबाट। यो देशमा नेपाल भन्ने यिनीहरूको मुखबाट हेर्नुहोस्, यी तिक्राहरूको मुखमा नेपाल भन्ने कहिले यिनीहरूले सम्झिँदैन।
अच्छा, अब यी दुईटा जुधे भने के हुन्छ त?
जुधे भनी केही हुने होइन कि जुध्नु।
कसले जित्छ त?
अब सुन्नुहोस्, यहाँनिर चाहिँ एउटा के छ भन्दा, अब सर्टकटमा भन्दाखेरि माधव नेपालको टोली त्यो नेकपा र यो वामदेव, त्यसपछि ओलीको टोलीको मिल्ती हुनेछ निकट भविष्यमा।
एकदम छोटकरीमा चाहेँ मैले। प्रचण्ड एक्लै पुग्छन्, पर्छन्,
प्रचण्डले के आत्मआलोचना गरेर के यतै आउँछन् कि यिनी चाहिँ बाहिर जानुपर्नेछ।
पुरानोसँग मिल्छन्
अब यिनलाई पुरानोले पनि लिँदैनन्, यिनी गनाइसके, यति सडिसके कि यिनी चाहिँ यति गडी गनाइसके कि यिनका दुई चारवटा मात्रै छन् टाउकाहरू, यिनका पछि लाग्ने भन्दा यो नाटक हुनेछ। हेर्नुहोस्, यी खानी यो शेरबहादुर देउबा, यो प्रचण्ड नामको छविलाल, पुष्पकमल दाहाल के अरे यो खड्गप्रसाद ओली, सबै खानी त एउटै हो नि त, मुख सबैको उस्तै त छ नि। यी एउटै पुत्र बाउका सन्तान त हुन् यिनीहरू।
भन्दाखेरि तपाईँले भने जस्तो एक्लै चाहिँ अब पुष्पकमल दाहाल मात्रै हुने अवस्थामा देखियो, त्यही नै देखिन्छ।
सबभन्दा खतरा तपाईँको मानसिक रूपबाट, सुरक्षाको रूपबाट, हरेक रूपबाट सबभन्दा चिन्तित र सबभन्दा अहिले अभागी कम भनेको पुष्पकमल दाहाल देख्छु मेरो मनस्थितिले। यिनलाई धेरै बात छ, यिनलाई पूर्व माओवादीहरूले नै यिनलाई ठिक पार्नेछन्। म आशा गर्छु यिनको भविष्य राम्रो होस् र यिनी अब यत्रा बख्तरबन्द गाडी लिएर तपाईँको 50 जना पुलिस दाहिने बायाँ लिएर यिनीहरू आफ्नो के नेता भन्छन्, लाज छैन यिनलाई। त्यो माधव कुमार नेपाल हिजो चाहिँ तपाईँको त्यो ट्याम्प के अरे उसमा बाइकको पछाडि हिँड्नुहोस्, यिनी सक्छन् कहिले? यिनलाई कति पाइला पाइलामा मर्छु पनि डर छ यिनलाई। देखाउनु न त यिनले, यिनी जनताको नेता हुनु भनेदेखि देखाउनु त यिनले, हाम्रो आशीर्वाद छ, देखाउनु यिनले गरेर देखाउनु।
जनतामा चाहिँ जनतासँग नजिक भएर बस्न सकेन, यही नै हो।
हेर्नुहोस् भन्दाखेरि यी सबैलाई कसैलाई थुनिन्छु भने डर छ, जेल जान्छु भने डर छ, कसैलाई तपाईँको धेरैजना भ्रष्टाचारी भएको हुनाले यी चार पाँचवटा टाउका शक्तिमा बसिराख्न पर्ने यो तिक्राहरूलाई तपाईँको खुवाएर विभिन्न नामबाट सडकमा झन्डा उचाल्न लाउनु पर्ने यी भ्रष्टाचारीहरू आफ्नो बच्नको लागि नेपाली काङ्ग्रेसले यही गरिरहेछ।
सधैँ त चल्दैन होला नि त, सधैँलाई खुवाएर
त्यो भ्रष्टाचारी पालेर ती तिनका तिक्रा त्यही छन् तिक्राहरू।
कमजोर छ नि। तर
हेर्नुहोस् मैले किन भन्छु, हेर्नुहोस् यो देशमा गरिबको लागि ती तिक्राहरू कहिले तपाईँको कोभिडमा बाहिर निस्के? नेपाली सेना तपाईँको खटेर मर्यो त्यहाँ, नेपाल प्रहरी मर्यो, तपाईँको चाहिँ डक्टर नर्स मरेछ, यी तिक्राहरू कहाँ गए?
त्यसलाई सलाम गर्नुभयो आज प्रधानमन्त्रीले। नेपाली सेना अघि तपाईँले जति नाम लिनुभयो डाक्टरहरूलाई सलाम गर्नुभयो।
त्यत्र तपाईँको चाहिँ यी तिक्राभन्दा राम्रो पढेका एमए बिए गर्ने सब अहिले खाडी र तपाईँको मलेसियामा छन्। यी तिक्राहरू के हेर्छन्? अनि देश लुटेर यिनै तिक्राहरू तपाईँका मन्त्री, यही तिक्रा सांसद, यही तिक्राको चाहिँ तपाईँका चाहिँ
अब त्यो दिन जाला नि त होइन, जस्ता आशा गरौँ, आशा गरौँ, अन्तिम एकदम लास्टै रोक्नु
हेर्नुहोस् यिनका लागि मैले भने फेरि सुरक्षा अङ्ग मिलेर यी चार पाँचवटा टाउको समाउने हो, हाल्ने हो। अब नेपालमा अब यी अर्को व्यवस्थामा अब सर्वदलीय खडा गरेर यी तिक्राहरूलाई ठिक पार्नलाई कम्तीमा 2 महिनाको अनिवार्य सैनिक तालिम चाहिँ चाहिँदो रहेछ देशमा। यो सबैभन्दा पहिला ठुलो चाहिन्छ, नत्र भने यिनीहरूले नेपाल भन्दैनन्।
इजरायल जस्तो।
अनिवार्य तपाईँको नागरिकता लिनलाई अथवा यो गर्नलाई 6 हप्ता 2 महिनाको चाहिँ अनिवार्य सैनिक तालिम लिनै पर्ने भयो। र यो तिक्राहरूले नत्र भने देश भन्दैनन्। अब त्यो जेनेरेसनबाट तपाईँ के आशा गर्नुहुन्छ?
ठिक छ जस्ता आज हजुर
यो तपाईँभन्दा हेर्नुहोस्, अझै पनि म अन्तमा भन्छु, हाम्रा युवाहरू, तपाईँहरूलाई लाज लाग्छ युवा भन्नलाई पनि, यो तिक्राहरूलाई सद्बुद्धि दियोस्, देशको लागि फर्कनुहोस्, यी भ्रष्टाचारीहरूलाई नबचाउनुहोस्।
हस्
र सुरक्षा अङ्गहरू तपाईँहरू आफैले द्वन्द्व किनिरहनु भएको छ, द्वन्द्वलाई पालिरहनु भएको छ, do it something, देश प्रेमसँग जाहिर खानुहोस्।
हस्, त्यही आशा गरौँ।
यही मेरो चाहिँ कामना छ। दर्शकहरूलाई मेरो नमस्कार।
हस्, धन्यवाद, thank you so much. त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डा. प्रेम सिंह बस्न्यात, अवकाशप्राप्त सहायक रथी नेपाली सेनाका। अलगधारसँग कुरा गर्दै हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।